सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको बुधबारको बैठकमा कानुनी पाटोबारे छलफल भएको छ। बुधबार संसद भवन परिसरमा बसेको संसदीय छानबिन विशेष समितिले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल कानुन आयोग लगायतका पदाधिकारीहरूसँग छलफल गरेको हो। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले मन्त्रालयको बजेट संशोधन गर्नुपर्ने बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। प्रतिनिधि सभा सदस्य प्रभु शाहले सांकेतिक विरोध प्रदर्शनमा उत्रिएका कवाडी व्यवसायीहरूमाथि प्रहरीको लाठीचार्जबारे गृहमन्त्री रवि लामिछानेको जवाफ माग गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा उनले यस्तो माग गरेका हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मुलुकका नयाँ युवा पुस्तामा निराशा छाएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो निराशा चिर्नुपर्ने बताए। सत्तारूढ दल एमाले दुग्ध पदार्थ उत्पादक किसानलाई निजी र सरकारी निकायले तिर्न बाँकी बक्यौता दिने वातावरण तत्काल बनाउन माग गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले प्रहरीले दुग्ध किसानमाथि गरेको व्यवहार अमर्यादित भएको समेत बताए। राप्रपाका सांसद दीपक बहादुर सिंहले दुध किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। सांसद पुष्पबहादुर शाहीले युवा तथा खेलकुद मन्त्रालयको बजेट कुल बजेटको 1% पनि नपुग्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले यो रकम निकै न्यून भएको बताए। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सचिव भीमप्रसाद आचार्यले सरकारले राष्ट्रिय खेलाडीहरूलाई आवश्यक मासिक तलब भत्ताको व्यवस्था गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा उनले यस्तो असन्तुष्टि जनाएका हुन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई व्यङ्ग्य गरेका छन्। मन्त्रीको राजीनामा आउने भन्दा पनि त्यो पानीले भिज्छ कि भन्ने चिन्ता लागेको भन्दै उनले कटाक्ष गरे। केही दिन अघि विराज भक्तले राजीनामा खल्तीमै छ भनेका थिए। काङ्ग्रेसका उपसभापति धनराज गुरुङले 500 र हजारका नोट प्रतिबन्ध लगाउन सरकारसँग माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा उनले यस्तो माग गरेका हुन्।